Hello and welcome to another video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई HREL को डेली चार्ट र आवरली चार्ट एनालाइसिस गरेर आउने दिनमा चाहिँ यसको प्राइस टार्गेट चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर भन्छु। र यदि तपाईहरुले चाहिँ मेरो HREL को अघिल्लो भिडियोहरू हेर्नु भएको थियो भने त्यसमा चाहिँ मैले अर्कै खालको वेब काउन्ट गरेको थिएँ, तर मैले त्यो भिडियोको भन्दा यहाँनिर वेब काउन्टलाई चाहिँ हल्का मोडिफाई गरेको छु। अब हामीले यो वाला सिनेरियो अनुसार हेर्ने हो भने HREL चाहिँ लगभग 297 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो वाला मुभ त्यति धेरै क्लियर छैन, तर पनि यसलाई हामीले एउटा हायर डिग्रीको फर्स्ट वेभ चाहिँ मान्न सक्छौँ, किनकि यो एउटा इनिसियल मुभ हो। यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभ कम्प्लिट भएपछि यो चाहिँ थर्ड वेभको लागि गएको थियो। थर्ड वेभ भनेको जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर यसको चार्टमा हामीले थर्ड वेभ मेजर गर्ने हो भने थर्ड वेभ चाहिँ 1.618 को लेभलमा पुगेको छैन, 1:1 को लेभलभन्दा हल्का माथि गएर थर्ड वेभ कम्प्लिट भएको देख्न सक्छौँ। जेनरली थर्ड वेभ 1.618 को लेभलमा पुग्छ, तर कुनै कुनै बेला चाहिँ 1.618 भन्दा तल पनि थर्ड वेभ चाहिँ कम्प्लिट हुने गर्छ। यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर फोर्थ वेभको करेक्सन आयो र फोर्थ वेभको करेक्सन आउँदाखेरि यसले चाहिँ यहाँनिर एलियट वेभको ट्रायङ्गल फर्मेसन गरेको हामीले देख्न सक्छौँ। फोर्थ वेभ पनि हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ फोर्थ वेभ चाहिँ एक्ज्याक्टली 0.5 को जुन लेभल हुन्छ यसमा आएर चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। फोर्थ वेभ कम्प्लिट भएपछि अहिले चाहिँ यो फिफ्थ वेभको लागि चाहिँ जाँदैछ। अब यसको चाहिँ हामीले आवरली चार्ट हेर्ने हो भने यो लेभलबाट बढेपछि यसले हायर डिग्रीको फर्स्ट र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि first second third fourth fifth गरेर हायर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो र जुन यो फोर्थ वेभको करेक्सन छ, फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ ABCDE गरेर यहाँनिर ट्रायङ्गल फर्मेसन भएको हामीले देख्न सक्छौँ। यहाँनिर एउटा कन्ट्र्याक्टिङ ट्रायङ्गल फर्मेसन भएको छ र जुन यो फोर्थ वेभ हुन्छ, फोर्थ वेभ चाहिँ लगभग 780 को लेभलमा कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र यो हायर डिग्रीको फोर्थ वेभ कम्प्लिट भएपछि अहिले चाहिँ HREL higher डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ। अब हायर डिग्रीको फिफ्थ वेभको लागि जाँदाखेरि पनि डाइरेक्टली सिधै जाँदैन, हायर डिग्रीको फिफ्थ वेभको लागि जाँदाखेरि पनि first second third fourth fifth भएर मुभ हुने गर्छ। अब यसको हामीले स्मलर डिग्रीहरूमा काउन्ट गर्ने हो भने यसले यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेपछि फेरि यसले स्मलर डिग्रीको first second third fourth fifth गरेर फाइभ वेभको मुभ दियो। यो फाइभ वेभको मुभ भनेको चाहिँ फिफ्थ वेभ जाँदाखेरिको माइनर डिग्रीको चाहिँ फर्स्ट वेभको मुभ हो। यसले यहाँनिर माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर एकदमै सार्प खालको चाहिँ डाउनफल आएको थियो र यो डाउन भनेको चाहिँ एउटा माइनर डिग्रीको सेकेन्ड वेभको चाहिँ करेक्सन हो। सेकेन्ड वेभ भनेको जेनरली 0.618 को लेभलमा आउने गर्छ। यहाँ हामीले हेर्ने हो भने यसले एक्ज्याक्टली 0.618 को लेभललाई चाहिँ हिट गरेर त्यसपछि यो लेभलबाट चाहिँ के यसले राम्रो खालको मुभ लिएको चाहिँ हामीले देख्न सक्छौँ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ माइनर डिग्रीको थर्ड वेभको लागि हो। यो माइनर डिग्रीको थर्ड वेभको टार्गेट भनेको 1.618 को लेभल हो। यो भनेको लगभग 1535 को लेभल छ। त्यसपछि फेरि एउटा फोर्थ वेभको करेक्सन आउँछ र यो फेरि फिफ्थ वेभको लागि जान्छ र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ एउटा हायर डिग्रीको चाहिँ फिफ्थ वेभ चाहिँ कम्प्लिट हुन्छ। यदि थर्ड वेभ चाहिँ 1.618 को लेभलमा नपुगी त्योभन्दा तलै इन्ड हुन्छ भने त्यसपछि चाहिँ फिफ्थ वेभ चाहिँ एक्सटेन्डेड वेभ हुने प्रोबेबिलिटी बढ्छ। र हामीले चाहिँ फिफ्थ वेभको टार्गेट मेजर गरेर हेर्ने हो भने एक्सटेन्डेड फिफ्थ वेभ हुँदाखेरि चाहिँ फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभलसम्म हुने गर्छ। 1.618 को लेभल भनेको चाहिँ 2020 को लेभल छ। यो लेभल भनेको चाहिँ एक्सटेन्डेड फिफ्थ वेभको टार्गेट हो। अब यो फिफ्थ वेभ जाँदाखेरिको पनि हामीले यसको माइनर डिग्रीमा काउन्ट गर्ने हो भने यसले यहाँनिर हायर डिग्रीको फोर्थ वेभ कम्प्लिट गर्यो, त्यसपछि स्मलर डिग्रीको फर्स्ट र यहाँ स्मलर डिग्रीको सेकेन्ड कम्प्लिट गरेको छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको मुभ हो। यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1540 को लेभलतिर छ। आउने दिनमा चाहिँ यो लेभलबाट यसको प्राइस बढेर बिस्तारो अझै माथि जान्छ भने लगभग यो 1540 को लेभलसम्म इजिली पुग्न सक्छ। र यसले थर्ड वेभ कम्प्लिट गरेपछि फेरि एउटा फोर्थ वेभ फर्म गर्दै फेरि यो चाहिँ यसरी फिफ्थ वेभको पनि फिफ्थ वेभको लागि चाहिँ जान सक्छ। अब तपाईँहरूले चाहिँ एउटा मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने यो जुन 1540 को लेभल छ यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिलेको लागि यसको राम्रो खालको सपोर्ट भनेको चाहिँ यो 0.618 को लेभल हो। यो लेभल यसले होल्ड गरेर फर्किन्छ र यसले यो फर्स्ट वेभको हाई पनि ब्रेक गर्छ भने त्यसपछि यसमा चाहिँ अझै हामीले राम्रो खालको चाहिँ कन्फर्मेसन पाउन सक्छौँ। र HREL को चार्टमा चाहिँ अहिले मैले यो वाला सिनेरियोको चाहिँ हायर प्रोबेबिलिटी देखेको छु। तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो।
यदि तपाईहरु हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।